नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी नेपाली जनता एक वर्षदेखि प्रताडित छौँ महाभूकम्पका कारण। हो, सम्बन्धित निकायहरू प्रयासरत छन् पुनर्निर्माणका लागि र जनजनका घर निर्माणका लागि, तर त्यो कहाँ पुग्यो? अहिले पनि ती भूकम्प पीडितहरू पालमुनि नै छन् र ती संरचनाहरू जहाँ साना साना केटाकेटीहरू अध्ययन गर्थे ती संरचनाहरू भत्किएर खुल्ला चौरमा पढ्न बाध्य छन्। त्यसो हुँदा पनि राज्यलाई दुखिरहेको हामीले अनुभव गर्न पाएका छैनौँ। त्यसैले आज हामी यिनै विषयमा छलफल गर्छौँ र यो विषयमा छलफल गर्न हाम्रा अतिथिहरू हुनुहुन्छ समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्ट, त्यसै गरी पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया र पुनर्निर्माणकै क्रममा विदेशबाट रकम ल्याएर नेपालमा पुनर्निर्माण गरिरहनुभएकी एकजना अभियन्ता सिङ्गापुर रेडक्रसकी नेपाल प्रतिनिधि कल्पना छेत्री। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। अब यहाँहरू अहिले यो मुलुकको पुनर्निर्माणमा लाग्नुभएको छ यो जर्जर अवस्थाबाट, र त्यो कार्यक्रम र त्यो छलफल सुरु गर्नुभन्दा अगाडि केही जिल्लामा यो पुनर्निर्माणमै खटिएका अभियन्ताहरूले सुरु गरेको कार्यक्रम र उहाँहरूको अनुभवबाट हामी यो कार्यक्रम सुरु गर्छौँ।
सर्वप्रथम त चाहिँ यो भूकम्प गइसकेपछि सबैको दिमाग अलिकति भूकम्पै गए जस्तो स्थितिमा हो। किनभने शिक्षा विभागमा गयो, उहाँहरूले पनि चाहिँ खास एक्ज्याक्टली यही हो भन्न नसक्ने, उहाँहरू पनि सबै संस्थाहरूले चाहिँ कस्तो किसिमको प्रस्ताव गर्दा रहेछन् भनेर त्यो अध्ययन गर्दा गर्दैको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ हरेक दिन कसैको नयाँ आइडिया आयो भनेपछि उहाँहरूले भोलिपल्ट त्यो एड गर्न खोज्ने, अनि त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो नक्सामा चाहिँ अलिकति विलम्ब भयो कि अब त्यसपछि गएर प्राधिकरणको कुरा आयो। प्राधिकरणमा पनि उहाँहरूले चाहिँ अब त्यस्तै अब यो टेक्निकल कुराहरूमा चाहिँ उहाँहरूले पनि कलेक्सन गर्नेकै अवस्थामा रहेको भएर चाहिँ हामीलाई झन्डै झन्डै 4 महिना चाहिँ शिक्षा विभागदेखि तपाईँको चाहिँ यो भवन विभागसम्म चाहिँ यो लागेको अवस्था हो। अब किनभने उहाँहरूले पनि सायद अब दुखै दिएको भन्ने हामीलाई काम गर्नेको हिसाबले चाहिँ दुखै दिएको जस्तो लागेको हो। तर उहाँहरूको पनि अहिले चाहिँ अलिकति दायित्व बढी, जसले नक्सा पास गर्यो अब त्यो पनि बढी उत्तरदायी हुनुपर्ने भएको हुनाले उहाँले पनि अलिकति डिपली चाहिँ हेरेको हुनाले चाहिँ अब यस्तो भएको हो कि अथवा चाहिँ यो सरकारी ढिलासुस्तीको नियम भइहाल्छ नि, भोलि आउनुहोस् भन्ने नियमले हो। यो चाहिँ अब भोलिको दिनमा चाहिँ अहिले पास गरेका नक्साहरूको घरहरूले चाहिँ अर्को यस्तै किसिमको प्राकृतिक चाहिँ अब विपद आउँदाखेरि टिक्यो भने चाहिँ 4 महिना हामीलाई चाहिँ उपहारै भयो। यदि यो पनि टिकेन भने यो हामीलाई शास्ति भयो।
हामीले यो भूकम्प पश्चात वैशाख 12 गतेको भूकम्प पश्चात यो सिन्धुपाल्चोकको कालिका गाविसमा 3टा प्रावि प्राथमिक विद्यालय, सरस्वती प्रावि, कालिका प्रावि र भुमेश्वरी प्रावि भन्ने 3टा विद्यालय निर्माण गर्दैछौँ। यो बनाउँदाखेरि विभिन्न प्रकारका अब भौगोलिक कठिनाइहरू त भइ नै हाले, त्यस पछाडि कागजी प्रक्रियागत कठिनाइहरू पनि हामीलाई कतिपय अवस्थामा भयो। अनि अरू अरू अब लोकल्सहरूसँग, त्यहाँको स्थानीय मान्छेहरूसँग काम गर्नु, अब सरकारी कार्यालयहरूमा सबैतिर अब धेरैवटा ढोका ढकढकाउन जानुपर्ने भएको कारणले गर्दाखेरि समस्याहरू त हामीलाई पर्यो। गाउँको जनताको अपेक्षा चाहिँ जतिसक्दो चाँडो विद्यालय भवनहरू निर्माण हुन् र अस्थायी टहरामा बसिराखेका छोराछोरीहरू, विद्यार्थीहरू चाहिँ चाँडैभन्दा चाँडै विद्यालयमा स्थानान्तरण हुन् भन्ने नै उनीहरूको इच्छा थियो। हामीले बनाउन थालेको अहिले 5 महिना भयो, कम्प्लिट भएको छैन, तर अब हामी एकदमै अन्तिम चरणमा छौँ।
हामीले जो कपन मोनेस्ट्रीले चाहिँ त्यो लोकलको लागि चाहिँ यो संस्थाहरूसँग आबद्ध गरेर हामीले चाहिँ एउटा मध्यस्थताको भूमिका गरेर सहयोग गर्छौँ। अनि त्यो सिलसिलामा हामीले त्यहाँको स्कुल, त्यहाँ चाहिँ स्कुलको छात्रावास र त्यहाँको भान्सा, किचन र डाइनिङको एउटा जो स्कुलको एउटा 3-4वटा भवनको निर्माण कार्य गरिरहेका छौँ र लगभग हामीले अहिले सकि पनि सकेछौँ। सर्वप्रथम हाम्रो अप्ठ्यारो भनेको भौगोलिक अवस्थै हो। अब हाम्रो नेपालको सबै ठाउँ हिमाली भेग त्यस्तै छ, खास गरी हाम्रो चाहिँ यो हिमाली क्षेत्र, त्यो बादमा पनि यो दोलखा जिल्लाको अति विकट यो अन्तिम गाउँ हो, अन्तिम गाविस हो, त्यसको गौरीशङ्कर हिमालको फेदैमा पर्छन्। त्यहाँको भौगोलिक अवस्था, त्यहाँ पुग्नुलाई नै हामीले गाडी चढेर 3 दिन हिँड्नुपर्ने अवस्था छ र त्यहाँको सबै चिज चाहिँ निर्माण सामग्री, काठहरूदेखि लिएर सम्पूर्ण निर्माण सामग्रीहरू चाहिँ अन्तैबाट हामीले त्यहाँ ढुवानी गरेर लानुपर्ने छन्। त्यो भौगोलिक हिसाबले नै हामीले ढुवानीमा धेरै समस्या छ। अब त्यो जसोतसो अब त्यो समस्या हामीले चाहिँ त्यहाँ त्यो हाम्रो आवश्यकता, त्यहाँको लोकल अब स्थानीयको आवश्यकता, त्यो विद्यार्थीको आवश्यकता भएको हुनाले हामीले त्यसलाई जसो जसो पुरा गऱ्यौँ। तर हामीलाई समस्या भनेको सरकारी स्तर अर्थात् हामीले चाहिँ एउटा कानुनी रूपमा यो कागजपत्रको कामलाई नै हामीले अब बढी अलि समस्या जस्तो देखियो। एक त हामी यो कागजी रूपमा भनौँ न, यो कानुनी सम्बन्धी यो चाहिँ धेरै यो काम गरिरहने संस्था पनि नभएको हुनाले हाम्रो अज्ञानताले नै एउटा समस्या छँदैछ। एउटा चाहिँ हामी जुन जुन एउटा निकायमा जान्छौँ, त्यो निकायबाट एउटा प्रष्ट चाहिँ एउटा निर्देशक हुँदैन, तपाईँ यो गर, यो पहिलो नम्बर यो गर, दोस्रो नम्बर यस्तो भन्ने हुँदैनन्। अनि त्यो विभिन्न संस्था विभागभित्र नै हामीले कति चेउमा चाहिँ त्यही बिचमा चाहिँ एउटा दोहोरो भने दोहोरो काम गरिरहनु पनि, एउटाको अर्कासँग भाँचिने त्यस्तो कामले गर्दा नै हामीले चाहिँ अलिकति दबाब भनौँ न, अलि मानसिक दबाब अनि त्यो अलिकति हाम्रो समय पनि धेरै खर्च हुने, अनि त्यही समस्याहरू चाहिँ हामीले भोग्यौँ। यो सिलसिलामा हामीले चाहिँ के अनुभव गर्यो भने हाम्रा यो अरू अरू बेला सामान्य अवस्था एउटा चिज हो र यो जुन अहिले हामी भूकम्प त पछिको जुन हामीले यो एउटा इमर्जेन्सी एउटा त्यो समस्या, त्यो बिचमा चाहिँ एक खालको खुकुलो नीति अथवा एकद्वार प्रणाली भन्छ नि, हामीले एउटा ठाउँमा गएपछि त्यो तपाईँ यो गर्नु, यो गर्नु, यो गर्नु भन्नेलाई बुँदागत रूपले ठिक ठिक भनेको भए हामीले धेरै सजिलो हुन्थ्यो। त्यो एउटा प्रष्ट नीति जस्तो नभए जस्तो लाग्यो हामीले। अब हामी स्कुल भएकोले शिक्षा विभागमा जान्छौँ, उहाँको एउटा निर्देशक हुन्छ, त्यो पालना गर्छौँ। त्यही भएर निर्माण गरेर अब पुनः निर्माण प्राधिकरणमा जानुपर्छ, फेरि जिल्लामा जानुपर्छ, फेरि यता हामी समाज कल्याणको एउटा छँदैछ। अब त्यो बिचमा कति चिज भाँचेको कुरा छन्। अब एउटै कामलाई चाहिँ दुई तिनवटा कागजहरू बनाउनु पर्दाखेरि चाहिँ त्यो समस्या चाहिँ हामीले अलिकति समस्या जसो त्यो भौगोलिक विकटताको समस्या भन्दा पनि यो समस्या चाहिँ हामीले चाहिँ अलिकति बढी टटकारो रूपमा चाहिँ अब अनुभव फिल भयो।
हाम्रो चाहिँ गोर्खा जिल्लाको इपिसेन्टरभन्दा अब 2 किलोमिटर पर केरौजा भन्ने ठाउँमा 14वटा कोठाको स्कुल अनि खोर्ला बेसीमा 7 कोठाको स्कुल र 3 कोठाको हेल्थ पोस्ट र चाहिँ यता खानी गाउँ भन्ने ठाउँमा 7 कोठाको स्कुल बनाउँदैछ। हजुर, सुरुमा हाम्रो चाहिँ के भन्दाखेरि एकदमै यो डिजाइन एप्रुभ गर्ने क्रममा चाहिँ सुरु सुरु अब यो भूकम्प गइसके पछाडि चाहिँ शिक्षा विभागमा अब त्यो डिजाइन एप्रुभ गर्ने क्रममा चाहिँ लगभग लगभग हामी नै अगाडिको संस्थाहरू होला। अनि त्यसमा चाहिँ उहाँहरू पनि अलिकति कन्फ्युज थियो। अब हामी हाम्रो इन्जिनियर पनि अब यही हो कि होइन भन्ने एप्लाई गर्दा गर्दा अलिकति टाइम लाग्यो। जस्तै लाइक यो धन्नै एप्रुभल, यो डिजाइन एप्रुभ गर्नलाई नै 3-4 महिना लाग्यो। जस्तै यो शिक्षा विभागमा एप्रुभ गरेर फेरि उता यो सहरी विकास मन्त्रालयमा जानुपर्ने छ। त्यहाँ 1.5 महिना, शिक्षा विभागमा 1.5 महिना, उता 1.5 महिना गर्दै 3-4 महिना, धन्नै 4 महिना लाग्यो। अनि त्यसमा चाहिँ जस्तै त्यो एप्रुभल टाइम चाहिँ अलिकति सर्ट भएको भए यो भूकम्प यो अहिले बर्खा अगाडि नै हामीले चाहिँ काम सिध्याइसक्थ्यो। अहिले चाहिँ किनभने काम सिध्याउनु नपाएर चाहिँ अब पोर्टरको चार्जहरू चाहिँ बर्खा लागेको कारणले काम अलिक रिस्की भएको कारणले गर्दाखेरि पोर्टरको चाहिँ अब स्यालेरीहरू बढ्दै गइरहेछ अनि मेटेरियल्सको कस्टहरू बढ्दै गइरहेछ। त्यसले अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेछ, त्यो अलिकति पोस्टपोन भएको कारणले गर्दाखेरि।
यहाँहरूले यो हाम्रा अभियन्ताहरूको आवाज सुन्नुभयो।
हजुर।
अब म हाम्रो रामप्रसाद सरबाट सुरु गर्छु। यो पीडा जुन एउटा पुनर्निर्माण मात्रै होइन, समाजसेवामा गाउँ गाउँमा दूर दराजमा गएर गर्न चाहिरहेका छन्, ती उत्साहीहरूलाई पनि निरुत्साही पार्दैन?
पक्कै पनि यो जुन हाम्रो प्रक्रियामुखी भयो भनेर नै यसलाई सुधार गर्नुको लागि र लगानीको दोहोरोपन नगर्नको लागि र छिटो, जस्तो तपाईँको हाम्रो गैर सरकारी संस्था परिचालन कार्यविधि हामीले जारी गरेका छौँ, त्यहाँ हामीले प्रष्ट लेखेका छौँ, प्रस्ताव प्राप्त भएको 7 दिनभित्रमा त्यो प्रस्ताव कि त हामीले फिर्ता गर्नुपर्ने अवस्था छ कि त त्यो प्रस्ताव हामीले स्वीकृत गर्नुपर्ने व्यवस्था गरेका छौँ। यो उहाँहरूकै भन्नुहोस् न, उहाँहरूलाई अलिकति समय टाइमलाइन हामीले दिएर गरेका हौँ र उहाँहरूको अभियन्ताको कुरा सुनिसकेपछि मलाई झनै यस क्षेत्रमा जुन हामीले काम गरिरहेछौँ त्यो सान्दर्भिकै काम गरेको छौँ, गरिरहेछौँ भन्ने मलाई प्रश्न भयो। अब आगामी दिनमा हामी यसलाई अझ परिमार्जित गर्दै जानेछौँ र जुन भन्नुहोस् न नयाँ नीतिगत व्यवस्था लिएर आएको उहाँहरूलाई सरल बनाउनको लागि नै हो र लगानीको चाहिँ दोहोरोपन नहोस् भन्नको लागि हो, अनुगमन गर्न सजिलो होस् भन्नको लागि हो र प्राधिकरण चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूलाई मूलत स्कुल, स्वास्थ्य चौकी लगायतका संरचनाहरू निर्माण गर्नको लागि हामी उहाँहरूलाई प्रोत्साहित गर्छौँ, उहाँहरूलाई हामी सहयोग गर्छौँ र उहाँहरूलाई चाहिँ सबै वातावरण चाहिँ बनाउनुको लागि प्राधिकरण चाहिँ तयार छ, गरिरहेको छ।
दिल्ली सर, अब समाज कल्याण परिषद त यति ठुलो संस्था हो जसले चाहिँ समाजकै चिन्ता गर्छ, समाजलाई उन्नतिको पथमा लैजाने चिन्ता गर्छ र समाज कल्याण भने समाजको कल्याण हित सोच्ने संस्था। यो संस्थाले यो अहिलेको पुनर्निर्माण कार्यमा त्यति पोजिटिभ भूमिका खेलेको छैनन् भन्ने गुनासो सुन्नमा आएको छ।
हजुर, धन्यवाद। अब यो राष्ट्रिय अभियानमा पुनर्निर्माण कार्य राष्ट्रिय अभियान नै हो। राष्ट्रिय अभियान कार्यमा जो कसैले सकारात्मक भूमिका खेल्ने कुरामा दुई मत छैन। मलाई लाग्छ जो कसैले पनि खेल्ने प्रयत्न गरेको होला, खेल्नु पनि पर्छ। र अर्को कुरो जहाँसम्म यहाँले भन्नुभयो कि समाज कल्याण परिषदले त्यति राम्रो भूमिका खेलेन, सकारात्मक भूमिका खेलेन भन्नुभयो, यो विषयमा मलाई लाग्छ अब म परिषदमा आएको दिनको हिसाबले भन्ने हो भने आज 10 दिन भयो। त्यो बिचमा एक दिन शनिबार भएर आज 9 दिन मैले पदग्रहण गरेको दिनदेखि बिहान 8:30 9देखि बेलुका 6 6:30 बजेसम्म निरन्तर काम गरिराखेको छु। जुन सरकारले अहिलेको क्याबिनेटले सम्बन्धित मन्त्रालयले जुन जिम्मेवारी मलाई वहन गर्न खटाएको छ, पठाएको छ, जिम्मेवारी दिएको छ, त्यसप्रति सचेत हुँदै मैले त्यो मेरो अहिलेको राज्यको आवश्यकता र मेरो आफूभित्र भएको एउटा प्रयत्न, समर्पित भावना, राष्ट्र निर्माणमा हाम्रो भूमिकाको भावनाको सँगसँगै यसलाई चाहिँ नि गर्नुपर्छ भन्ने हिसाबले आफ्नो पनि एउटा गर्ने मौका पाएको महसुस गरेर मैले यसलाई बहुतै चाहिँ नि रफ्तारमा लिन खोजेको छु। अब हजुरले भने जस्तो प्रयत्न नगरेको होइन, तर यहाँनिर अलिकता अघि हाम्रो टेलिभिजनमा विभिन्न साथीहरूले नरेन्द्र बोहरा, रामप्रसाद खनाल, एउटा लामाजी, तुलसी गुरुङ उहाँहरूले भने जस्तै कानुनी जटिलता। अब यो सालको भुइँचालोको प्रकृति हेर्दाखेरि 3 महिनासम्म कि 1 वर्षसम्म भुइँचालो आएको आएछ। अघिल्लो पहिलो गत 72 वैशाख 12 गते आएको पहिलो भुइँचालोदेखि 3 महिनासम्म लगातार भुइँचालोको अत्याधिक त्रास र तनाव रह्यो देशमा। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकारले पनि कुनै नीति निर्माण गर्ने अवस्थामा रहेन, सरकार आफै पनि गएर पालमा बस्नुपर्ने अवस्था हामी सबैले देखेकै हो, त्यो जगजाहेर छ। त्यसैले यो 81 आएको 81 एउटा ठुलो पीडा राष्ट्रले जनताले भोगेको अवस्थामा एकैचोटि म्यानेजमेन्ट गर्न मलाई लाग्छ त्यो सरकारलाई पनि समस्या परेकै हो, कानुनी समस्या जटिलता पनि परेकै हो। त्यो पुनर्निर्माण गर्नको लागि एउटा जिम्मेवारी निकाय गठन गर्नको लागि पनि त्यो र त्यस्तो खालको एक्सपर्टिजको चाहिँ नीति बनाउनलाई पनि जटिलता परेकै हो। यसमा दुई मत छँदै छैन, यो समय लागेकै हो। अब जहाँसम्म समाज कल्याण परिषदको कुरा छ, यो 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 प्राधिकरण जस्तो बिल्कुलै यो भुइँचालो बेसमा निर्माण भएको त्यसको कारणमा गठन भएको एउटा निकाय चाहिँ होइन। यो यसको लामो इतिहास छ, पहिलादेखि नै यो रन भएर आइराखेको संस्था, गरिमामय संस्था, समाज सेवाको नितान्त समाज सेवामा समर्पित संस्था हो। तर केही वर्ष केही त्यहाँका चाहिँ केही प्रमुखहरूले त्यो संस्था ड्राइभ गरेदेखि यताका अवस्था हेर्दाखेरिमा संस्थाको साह्रै जीर्ण क्षीण भएको अवस्था पनि नभएको होइन। त्यो जनताले देख्यो।
छोटो समयमा सरले एउटा त्यहाँको ओभरअल अब्जर्भेसन गर्नुभएको रहेछ। म तपाईँसँग फेरि आउँछु। कल्पनाजीसँग एउटा जिज्ञासा राखौँ। तपाईँ विदेशबाट पैसा ल्याएर यो जुन स्कुल निर्माण गर्ने जुन पुनर्निर्माणमा लाग्नु भएको छ, यो पुनर्निर्माणमा लाग्दाखेरिले तपाईँले कस्तो सहजता अनुभव गर्नुभयो एउटा अभियन्ताको हिसाबले?
धन्यवाद सर। एउटा अब जस्तै भनौँ न, देशमा सबैलाई देशैलाई भूकम्प गएको हो र यो भूकम्प जाँदाखेरि पनि अब जस्तै भनौँ न सङ्घ संस्थाहरू हामी सबैजना लागेर देश बनाउँछौँ भनेर हामी अगाडि बढ्दाखेरि हामीले धेरै कठिनाइहरू, जस्तै अघि तपाईँले टेलिभिजनमा देख्नुभयो हाम्रो साथीभाइहरूले जे जति भन्नुभएको थियो त्यो सबै हामीले पनि त्यस्तै झेलेर अगाडि बढेर यहाँसम्म अहिलेसम्म आइपुगेको हो। र जस्तै अब हाम्रो दिल्ली सरले अहिले अघि भन्नुभयो के अरे समाज कल्याणमा प्राधिकरण त त्यति बेला थिँदा पनि थिएन जब हामीले चाहिँ अप्रुभल सुरु गर्दाखेरि।
सुरु गर्नुभयो,
त्यति बेला चाहिँ शिक्षासँग गएर हामीले एउटा एमओयु साइन गर्नुपर्ने थियो, त्यसपछि फेरि तपाईँको जिल्लामा जानुपर्ने थियो, त्यसपछि धेरै निकायहरूमा हामीले पार गरी गरी बल्ल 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 एउटा चाहिँ सबै फाइनल भइसकेपछि हामी चाहिँ समाज कल्याणमा जानुपर्ने हुन्छ। र समाज कल्याणमा गइसकेपछि चाहिँ अब समाज कल्याणमै अब कतिजनाहरूको त कागजै त्यहीँनिर पहिल्यै अड्की पनि राखेको थियो र ती सबैहरू मतलब सबैलाई जस्तो कठिनाइ अरूलाई परेको छ त्यस्तै चाहिँ हामीलाई पनि परेको थियो।
आत्तिनु भएको छैन पुनर्निर्माणको लागि?
आत्तिएको त होइन, कहिलेकाहीँ त मलाई पनि एकदमै अब भनौँ न हरेस खान्छु म पनि एउटा मान्छे नै हो र मैले चाहिँ यत्रो समाजलाई चाहिँ केही गर्छु भनेर अगाडि बढेर चाहिँ एउटा अभियान चलाइरहेको छु भनेपछि म पनि कहिले चाहिँ थकितै हुन्छु। सरकारी निकायहरू देखेर चाहिँ ए भगवान् किन यस्तो भएको होला, हामीले त हाम्रो घर बनाउन लागेको होइन, हामीले त सरकारकै चाहिँ सरकारी बिल्डिङहरू बनाउँदैछौँ, जुन कि सरकारी भवनहरू जस्तै शिक्षालय, के अरे स्वास्थ्य चौकीहरू, अनि यसो सबै गर्दाखेरि किन हामीलाई यस्तो कठिनाइ भएको होला, अझ मतलब सजिलो गरिदिन पर्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। र तर मैले फेरि पछि के भन्छु भने ए हामीले त यो के अरे स्कुलको बच्चाहरूलाई गर्न लागेको, त्यो गाउँको चाहिँ त्यो दुखीहरूलाई गर्न लागेको र हामीले यो गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। फेरि म उठ्छु, फेरि म अगाडि बढ्छु।
थपलिया सर, अब आएर ठोकिन्छ प्राधिकरणमा, धेरै उत्साहित भएर एउटा मानवताको हिसाबले पनि यो हाम्रो भूकम्पले तहस नहस भएको क्षेत्रलाई र त्यो पीडितहरूलाई उद्धार गरौँ भनेर देश विदेशबाट मान्छे उत्साहित भएर आउँछन्, गर्न खोज्छन्, पुनर्निर्माण गर्छौँ, स्कुल बनाइदिन्छौँ, घर बनाइदिन्छौँ, स्वास्थ्य चौकी बनाइदिन्छौँ भनेर आइरहँदा वर्ष बितिसक्यो र त्यो क्रमलाई सहज रूपमा त्यो अभियन्ताहरूले लिन सकिरहेको अवस्था छैन।
सर हजुर,
तपाईँहरूको यो प्राधिकरणले त्यो सहज ढङ्गले काम गर्ने वातावरण बनाउनेतिर सोचेको छ कि छैन?
होइन, हामीले डेफिनेटली सोचेका छौँ र त्यही अनुसार हामीले अहिले गरि पनि सकेका छौँ। बिचमा अलिकति नीतिगत ग्याप पनि रह्यो। जस्तो तपाईँको अर्थ मन्त्रालयले वैदेशिक सहायता परिचालन कार्यविधि निर्देशिका भनेर जारी गरेको थियो। त्यो निर्देशिका अनुसार उहाँहरू जस्ता अभियन्ताहरूले सम्बन्धित विभागमा, जस्तो तपाईँ घर बनाउनु पऱ्यो भने सहरी विकास विभागमा, अब स्कुल बनाउनु पऱ्यो भनेदेखि शिक्षा विभागसँग उहाँहरूले एमओयु गर्नुभएको थियो। अब बिचमा त्यो मङ्सिरको मसान्तपछि चाहिँ त्यो तपाईँको सनसेट भएको हुनाले, सनसेटको कार्यविधि भएको हुनाले मङ्सिर मसान्तपछि त्यो खारेज भयो। अब त्यही अवस्थामा चाहिँ तपाईँको हाम्रो समाज कल्याण परिषदमा चाहिँ नेतृत्वको चयन हुन सकेन। त्यस कारणले गर्दाखेरि यता प्राधिकरण पनि नबनेको, उता नेतृत्व पनि नभएको, निर्णय नै हुन सकेन। त्यसले के विलम्ब भएको हो। अब तपाईँको मङ्सिर यो जुन चैत्र 28 गते हामीले यो गैर सरकारी संस्था परिचालन कार्यविधि स्वीकृत गरिसकेका छौँ र त्यो अनुसार अहिलेसम्म तपाईँको 100 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूले हामीसँग काम गर्ने अनुमति लिइसक्नु भएको छ र त्यो स्वीकृत गरेको संस्थाको हामी सबैको चाहिँ जानकारी समाज कल्याण परिषदलाई पनि पठाउँछौँ। हाम्रो कार्यविधिको उद्देश्य नै के छ भने तपाईँको कुनै पनि संस्था जो विदेशबाट पैसा लिएर आउनुहुन्छ भने त्यसको सूचीकरण प्रचलित कानुनले समाज कल्याण परिषदमा गर्नुपर्नेछ, हुनुपर्नेछ र त्यस्ता संस्थाहरूको प्रोजेक्ट एग्रिमेन्ट हामी 31 जिल्लाको लागि हामी गर्नेछौँ र स्रोत साधनको चाहिँ तपाईँको डुप्लिकेसन हुन पनि दिने छैनौँ र सम्बन्धित सेक्टर मिनिस्ट्रीलाई नै हामी एउटा पक्ष बनाउनेछौँ।
त्यो त संस्थाको लागि हो। तपाईँ सरकार आफै चाहिँ कहिले निर्माण सुरु गर्छ त?
होइन, सरकारले पनि गरिरहेको छ। सरकारले तपाईँको भन्नुहोस् अहिले काठमाडौँ उपत्यकामा 50वटा भन्दा बढी हाम्रा सांस्कृतिक सम्पदाहरूको निर्माणको काम सुरु भइरहेको छ। तपाईँको चाहिँ सामूहिक आवासको कुरा गर्नु छ भने अहिले 89 ठाउँमा नेपाली सेनाले 44 ठाउँमा र 50 ठाउँमा सहरी विकास मन्त्रालयले सामूहिक आवासको निर्माणको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। असारको 10 गतेसम्ममा नेपाली सेनाले र 15 गतेसम्ममा सहरी विकास विभागले मन्त्रालयले यो काम पनि तयार गर्छ। त्यसै तपाईँको निजी आवासको लागि हामीले रकम सबै जिल्लामा वैशाखको 17 गते पठाइसकेका छौँ। वैशाख 17 गते नै सबै जिल्लाहरूमा 14 अर्ब रुपियाँ अहिले हाम्रो विभिन्न जिल्लामा छ। नाम हामीले पहिल्यै पठाइसकेका थियौँ भने रकम वितरण गर्ने क्रम पनि सुरु भएको छ। यो क्रम चाहिँ अगाडि बढिरहेको छ।
म दिल्ली सरकार गएँ सर, यो समाज कल्याण परिषद यो ठुलो इतिहास बोकेको सामाजिक संस्था आफै यो पुनर्निर्माण मात्रै होइन, अहिलेका दुखी पीडित यो के अरे भूकम्पबाट पीडित मात्रै होइन, धेरै खाना नपाएका, धेरै समाजमा अपहेलित भएका मान्छेहरूलाई पनि हेर्ने एउटा संस्था। सामाजिक भनेपछि सबै समेटिन्छन्, तर समाज कल्याण परिषद जहिले पनि विवादास्पद हुन्छ। नेतृत्वको विवाद, त्यसपछि त्यहाँ जाने होडबाजीको विवाद, त्यसपछि बाहिर सुन्नमा आउँछ त्यहाँ जानलाई नै एकदम आर्थिक लोभ प्रलोभनका कुराहरूको विवादहरू बाहिर सार्वजनिक हुन्छन्, समाचारहरूमा आउँछन्। तपाईँ एउटा समाज सेवा पनि गरेर आउनुभएको मान्छे, तपाईँको यो छोटो अनुभवले के देख्नुभयो?
मैले अहिले अब योभन्दा अगाडि हामीले यो समाज कल्याण परिषदको विषयमा सुनेका छौँ, देखेका छौँ, आफै पनि गएका छौँ, आफैले पनि त्यहाँको केही प्र्याक्टिसलाई अनुसरण गरेका छौँ। तर अहिले आफै त्यो ठाउँमा जाँदाखेरि र बाहिर सुन्दाखेरिका कुराहरूमा सुन्दाखेरि भएका कुराहरू सबै सत्य छैनन् भन्ने जस्तो मलाई लागेको छ। तर जिम्मेवारी वहन गर्ने जुन पदाधिकारी हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँहरूको पनि केही कमिटमेन्टको कमजोरी पनि म देख्छु। किनभने कुनै पनि देशको सरकारले, हाम्रो सरकार मात्रै नभई कुनै पनि देशको सरकारले यस्ता संवेदनशील राज्यका महत्त्वपूर्ण अङ्गहरूमा सामान्य मान्छेहरू सामान्य एक्सर्साइजबाट सामान्य खालको परिस्थितिबाट पठाउने कुरा होइन। त्यो ठाउँमा यी मान्छेहरू लायक छ छैन, त्यो त्यहाँको चाहिँ नियम अनुसार काम गर्न सक्छ कि सक्दैन, त्यसको उद्देश्य पूर्ति हुन्छ कि हुँदैन आदि इत्यादि कुरा सबै गर्नुपर्नेमा केही योभन्दा अगाडि अब म राजनीति प्रेरित त नभनौँ, अब केही इन्फ्लुएन्स केही समस्या चाहिँ नि परेको देखिन्छ। तर त्यही समस्याले गर्दा अहिलेसम्म पनि यो परिषदमा केही ह्याङओभर, केही समस्याहरू अहिलेसम्म पनि यथावत भएको देखिन्छ। तर हामीले चाहिँ त्यो समस्याको पहिचान गरेर तुरुन्तै त्यसलाई त्यो समस्याको
परिषदलाई एउटा आरोप छ, सरले बुझिसक्नु भएको छ कि छैन, त्यो परिषद भने चाहिँ विदेशीहरूले यहाँ काम गर्ने संस्थाहरूलाई रिन्यू गर्ने एउटा रिन्यू गर्ने निकाय मात्रै हो र त्यो रिन्यू गर्दाखेरि अनि आर्थिक लाभ पनि लिने एउटा निकाय हो भन्ने आरोप छ।
अहिलेसम्म खासै भन्ने हो भने आर्थिक लाभ लिए जस्तो प्रकृति देखिँदैन। कुनै व्यक्ति विशेषले कसैसँग आन्तरिक रूपमा मेलमिलाप गरेर लिएको हो भने त्यसको औपचारिकता त्यहाँ जानकारी हुँदैन। तर मैले समाज म हालै म आएदेखि आज 9 दिन त्यसमा काम गरे अनुसार करिब मलाई लाग्छ 12-15वटा एग्रिमेन्ट मेरै हातबाट गरेका छु। र अब त्यहाँ पैसा लिने ठाउँ एउटा यो रसिद काटेर पनि पैसा लिने ठाउँ छैन समाज कल्याण परिषदको। यो वास्तवमा समाज कल्याण परिषदको कमजोरी हो। अलिकता केही न केही फी त लिनुपर्छ त्यो संस्थाको सबलीकरणको लागि पनि लिनुपर्ने हो। खास गरी एक एक अरबको करोडको दशौँ करोडको होइन, यो सम्बन्धी सोचेकै छैन।
सोचेकै छैन है, सोचेकै छैन।
अझ त पैसा लियो भने कताबाट त्यो पैसा लियो त्यो कुरा अर्को एउटा इन्भेस्टिगेसनको पाटो होला, त्यो व्यक्ति विशेषको कुरा होला, त्यो अलग हो। इन्स्टिट्युसनले पैसा लिएको देखिँदैन कतै पनि।
तर त्यहाँ चाहिँ हजुरको
हजुर,
कल्पनाजीले के भन्दै हुनुहुन्छ?
हजुर,
त्यहाँ चाहिँ हजुरको त्यो जुन अब जस्तै भनौँ न समाज कल्याणको एउटा चाहिँ तपाईँको अब यति आएको छ, फन्ड आएको छ भनेपछि एउटा उनी छ त्यहाँ चाहिँ यति पैसा चाहिँ समाज कल्याणलाई बुझाउनु पर्छ भनेर चाहिँ एउटा फी जस्तो, जस्तै अनुगमनको फी भनेर चाहिँ एउटा समाज कल्याण हजुर छ
नीतिमै उल्लेख छ,
त्यो नीतिमा भएको के हो भनेपछि mid term evaluation and final evaluation भनेर दुईटा छ।
हो त्यो छ
त्यसको क्रममा त्यसको जस्तै कुनै पनि विदेशीलाई या स्वदेशीलाई प्रोजेक्ट एग्रिमेन्ट गरिसकेपछि, प्रोजेक्ट एग्रिमेन्ट गर्नुको अर्थ यो हो कि त्यहाँ उसले ल्याएको प्रस्तावमा भएका चिजहरू सम्पन्न गर्यो गरेन भनी हेर्ने हो।
हो।
अब त्यो इभ्यालुएसन गर्न जाँदाखेरि एउटा उसमा कार्यविधिमा नियमअनुसार एउटा गठन भएको टिम छ, त्यो टिम जान्छ। र मैले आफूले अहिले 10 दिनको चाहिँ यो स्टडीमा के बुझिरहेको छु भने यो दुईजना विज्ञ बाहिरबाट आउँछन्, त्यसको विषयगत विषय, एउटा फाइनेन्सियल विज्ञ, एउटा चाहिँ नि त्यसको प्रोजेक्ट विज्ञ। जस्तै शिक्षाको प्रोजेक्ट छ भने शिक्षा क्षेत्रकै विज्ञ व्यक्तिलाई त्यहाँ चाहिँ नि यो उसबाट सूचनाबाट, महिना दिनको सूचनाबाट उहाँहरूको बायोडाटा लिएर सर्ट लिस्टिङ गरेर त्यो गरेर सेलेक्सन गरेर एउटा विज्ञ त्यसरी जस्तै शिक्षाको विज्ञ छानिनुहुन्छ।
सरकारी ढुकुटीबाट होइन, त्यो संस्थाकै ढुकुटीबाट खर्च होस् भन्ने आशय देखियो यसमा।
आशय हो।
ठिक छ, यहाँहरूको यो कुराकानी जारी छ। अब हाम्रो समयमा सानो एउटा विश्राम। आदरणीय दर्शकवृन्द, आज हामी पुनर्निर्माणको क्रमलाई चुस्त दुरुस्त कसरी बनाउने र पीडितलाई राहत कसरी दिने भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, सानो विश्राम। विश्रामपछि स्वागत छ। हाम्रो आजका अतिथिहरूसँग फेरि कुराकानी हामी जोड्छौँ र म रामप्रसाद सरसँग जान्छु। यो प्राधिकरणले अथवा नेपाल सरकारले असार 10 गतेभित्र अब यो पालबाट घरमा हामी नागरिकलाई घरभित्र छिराउँछौँ भन्ने किसिमको कुराहरू पनि आएको छ।
हजुर,
यो वर्ष दिनसम्म त्यो पालमै बसेका जनताहरू अब यो एक महिनाभित्र चाहिँ घर बनाएर भित्र छिर्न सक्छन्, घरमै आश्रय पाउँछन् भन्ने विश्वास गर्न सकिन्छ? त्यसमा विश्वसनीयता कति छ?
होइन यस्तो छ। पहिलो कुरा त यो तपाईँको हाम्रो हावापानी जुन छ नि, तपाईँको मौसम छ, त्यो त्रिपालमा वर्षौँ मानिसहरूलाई राख्नु बस्नु भनेको त्यो तपाईँको प्रकृतिको पनि विरुद्ध पनि हो। हेर्नुहोस्, यो त तत्काल छाना नभएको अवस्थामा आकाशमुनि बस्ने अवस्थालाई पार गर्नुको लागि हामीले त्रिपाल वितरण गरेका हौँ र विभिन्न दात्री संस्था, गैर सरकारी संस्था सबैले हामीलाई सहयोग गर्नुभयो। यो अनन्तकालसम्म तपाईँको राहतको क्रम चल्न पनि सक्दैन, कुनै पनि मुलुकमा चल्दैन। हेर्नुहोस्, नेपालमा मात्रै होइन, बरु नेपाल यस्तो मुलुक छ जहाँ चाहिँ अहिले पनि छिटपुट हामीले चाहिँ मानवीयताको कुरा गरेर कुनै संस्थाहरूले लगेर दिइरहेकै पाइन्छ। भारतमा प्रष्ट व्यवस्था छ। यसरी प्रशासनको अनुमति स्वीकृति बिना यदि कसैले राहत सामग्री वितरण गर्छ भने त्यसलाई कानुन लाग्छ, त्यो 6 महिनासम्म थुनिन्छ। नेपालमा कानुन पनि केही कमी नै छ यसमा। यस सवालमा सबै मानिसलाई वर्षभरि नै तपाईँको दाल चामल सबै चिज दिएर राहत चाहिँ उपलब्ध गराउने र उहाँहरूको श्रम चाहिँ जुन श्रम छ, पाखुरी छ, त्यसलाई त्यत्तिकै उपयोगी नगरिकन खेर फाल्ने भनेको यो कुनै पनि मुलुकमा काहीँ पनि दुनियाँमा हुन सक्दैन। र घर बनाउने सवालमा त पहिलो कुरा त हामीले सबै परिवारलाई 15,000को दरले त गृह मन्त्रालयले तत्कालै जस्ता खरिद गर्न रकम दिएको छ। त्यस्तै 10,000को तपाईँको चाहिँ न्यानो कपडा खरिद गर्न हामीले रकम पनि उपलब्ध गराएकै हो। त्यो हिसाबले अब सरकारले सबैलाई त यो तपाईँको चाहिँ सामूहिक आवासमा राख्ने भनेकै छैन। हेर्नुहोस्, सरकारले सामूहिक आवासमा कसलाई राख्ने भनेको छ भन्दाखेरिमा जसको थाँत थलो तपाईँको छोड्नुभयो, विस्थापित हुनुभयो, थाँत थलोमा बस्नै सक्नु भएन।
कति छन् त त्यस्ता थाकथलो छोडेकाहरूको आँकडा के छ?
अब यो चाहिँ तपाईँको पहिलाको सङ्ख्या त अलिक बढी थियो। जस्तो तपाईँको 72 साउनमा गृह मन्त्रालयले निकालेको प्रतिवेदनमा 193 ठाउँमा चाहिँ अस्थायी आवास बनाएर उहाँहरूले राख्नु भएको थियो भने 475 ठाउँ चाहिँ जोखिमयुक्त छ भनेर उहाँहरूले त्यो एउटा प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। अब भूकम्प पश्चातको काम त्यो तपाईँको अलिकति हतारमा पनि गरिएको काम थियो र जब जति जनजीवन सामान्य भयो नि, कतिपय मान्छेहरू त आफ्नै घरमा फर्किनु पनि भयो, हेर्नुहोस् फर्किसक्नु भएको छ। अब कतिपय ठाउँमा चाहिँ हाम्रा केही सहयोगी संस्थाहरूले कुनै चाहिँ सामानहरू उपलब्ध गराइदिएर पनि केही मान्छेहरू अझ पनि बसेको जस्तो लाग्छ छ भन्ने कुरा छ र त्यो स्पष्ट हामीले निर्देशन गरेका छौँ जिल्ला दैवी प्रकोप उद्धार समितिहरूलाई। सरकारले अब त्रिपालमा राख्ने सरकारको सोच पनि छैन, योजना पनि छैन, कोही त्रिपालमा बसेको छैन, किन बसेको रहेछ र उहाँहरूले चाहिँ त्यो भाडा मात्रै जोगाउन बस्नु भएको छ कि होइन? यी सबै कुराहरूलाई चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समितिले बुझ्नेछ र हामीहरूले चाहिँ त्यस्ता परिवारलाई जो चाहिँ तपाईँको विस्थापित हुनुभयो, थाँथलो छोड्नुभयो, आफ्नो जमिन चाहिँ तपाईँको धाँजा फाटेर घर बनाउनु योग्य छैन होइन, त्यस्ता परिवारहरूलाई चाहिँ सामूहिक आवासमा अति आवश्यक परेको बेलामा राख्न सक्ने र अन्यथा चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको हाट बजारको विकास गर्न सक्ने, सामुदायिक विकास केन्द्रको रूपमा परिचालित गर्न सक्ने, विद्यालयको लागि कक्षा कोठाको रूपमा त्यसलाई परिचालित गर्न सक्ने अथवा कुनै पनि भन्नुहोस् न सामाजिक प्रयोगको लागि सम्बन्धित गाविस तथा नगरपालिकाहरूले उहाँहरूकै स्वामित्वमा त्यो समुदायको विकासको लागि समुदायको सम्पत्तिको रूपमा विकास गर्ने त्यसलाई चाहिँ त्यस्ता चाहिँ सामूहिक आवासलाई भनेर हामीले अगाडि बढाएका छौँ। त्यो अनन्तकालसम्म चाहिँ होइन, हेर्नुहोस्, त्यो निश्चित समय उसले त्यहाँ बसिसकेपछि उहाँ त्यस्ता परिवार बसिसकेपछि उहाँहरू आफ्नै ठाउँमा फर्कनुपर्छ र त्यो ठाउँ चाहिँ खाली गरिदिनुपर्छ।
कल्पनाजीसँग आएँ म। कल्पनाजी, अब तपाईँ एउटा सामाजिक अभियन्ता र तपाईँले गरिरहनु भएको कार्य जुन छ, विभिन्न जिल्लाहरूमा तपाईँहरू स्कुल हेल्थ पोस्ट बनाउने भनेर भनिरहनु भएको अवस्थामा तपाईँहरूले विदेशबाट ल्याएको रकम सही सदुपयोग हुन्छ भनेर विश्वास गर्ने आधार के छ?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। हाम्रो जस्तै भनौँ न विदेशी जुन हाम्रो फन्ड आउँछ यहाँ नेपालमा र अब हामीले त सरकारमा जुन हामीले सबै कागजहरू बुझाउँछौँ, सरकारको तर्फबाट एउटा अडिट भइहाल्छ, त्यसमाथि पनि हामीले आफ्नै एउटा अडिट भनेर राखेका छौँ, अडिटर, र उहाँले चाहिँ जुन फन्ड आएको छ त्यो सबै फन्डिङ चाहिँ उहाँले सही ठाउँमा यो युज भएको छ कि छैन भनेर उहाँ गएर अडिट गर्नुहुन्छ। र यति मात्र होइन कि हामीले अब जस्तै मान्छेहरूलाई हामीले पैसा दियौँ, त्यो मान्छेहरूले चाहिँ त्यो त्यहाँ बनाएको छ कि छैन त्यो थाहा हुँदैन, त्यही भएर हामीले चाहिँ आफै गएर फिल्डमा गएर त्यो ठाउँमा चाहिँ त्यो जे बनाउन लागेको भनेको छ त्यो बना हो कि होइन भनेर हामी आफै गएर हप्ता हप्तामा गएर चाहिँ फिल्ड भिजिट गर्न जान्छौँ। र अहिलेसम्म हामीले जे जति गरिरहेछौँ एकदमै सही ढङ्गमा गरिरहेछौँ र त्यो पैसा चाहिँ सही ठाउँमा लगानी भइरहेछ।
दिल्ली सर, कल्पनाजीसँग सहमत हुनुहुन्छ? तपाईँहरूले अनुगमन गर्नुभएको छ यो कि आइएनजिओहरूले लगाएको पैसा अथवा एनजिओहरूले खर्च गरेको पैसा सही ठाउँमा सदुपयोग भएको छ भन्ने कुराको अनुगमन गरेको छ समाज कल्याण परिषदले?
मलाई लाग्छ कल्पना म्याडमले भन्नुभएको कुरा आफ्नो प्रोजेक्टको बारेमा भन्नुभयो होला। सबैको प्रोजेक्टमा यो सबै कुरा कन्फिडेन्सको साथ लागू हुँदैन होला मेरो आफ्नो बुझाइमा।
यो चाहिँ हाम्रो मात्र।
उहाँको आफ्नो प्रोजेक्ट को हिसाबमा चाहिँ नि त्यो कुरा होला। उहाँ इमान्दारीपूर्वक आफ्नो उसमा लाग्नु भएको छ, मिसनमा लाग्नु भएको छ। अब सिन्धुपाल्चोकको कुनै एउटा गाविसको सम्पूर्ण विद्यालय म रिह्याब गरिदिन्छु भन्नेमा लाग्नु भएको छ र उहाँको अब हाम्रो जान्नमा आयो जति अहिले करिब करिब 40% को हाराहारीमा उहाँको प्रोग्रेस डेभलप भएको पनि उहाँको उसले यो भिडियोग्राफीले देखाएको छ। त्यसैले त्यो भिडियोग्राफीलाई चाहिँ आधार मान्नु पर्यो। र अब जहाँसम्म पैसाको मिसयुज भन्ने कुरा छ, अब यो हार्ड यो कन्स्ट्रक्सन वर्क हो। कन्स्ट्रक्सन वर्कमा पैसाको मिसयुज हुने बित्तिकै क्वालिटी डाउन हुन्छ। अब क्वालिटी डाउन भएपछि त्यो आफै पनि स्ट्रक्चर लड्छ। त्यसैले त्यो भेरिफाई गर्नलाई उहाँको आफैले भेरिफाई गर्न सक्नुहुन्छ, त्यसमा धेरै चाहिँदैन, अरू विशेषज्ञता पनि खासै चाहिँदैन। नत्र भनेपछिमा अब हाम्रो यो मिड टर्म इभ्यालुएसनको बेला आउँदैछ, त्यो बेलामा हामी गएर पनि उहाँको कामको हामी निरीक्षण गर्न सक्छौँ, त्यसलाई केही कमी कमजोरी भए सुझाव दिन सक्छौँ, छैन भने उहाँहरूलाई अझै इन्करेज गरेर उहाँलाई अगाडि बढ्ने वातावरण हामी गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो, त्यो त्यसमा केही छैन। जहाँसम्म उहाँ बाहेक अरू पनि उहाँ मात्रै नभएर अहिले यो भूकम्पको जोखिमता भएका हाम्रा जिल्लाहरूमा अन्य आइएनजिओ, एनजिओ र गभर्मेन्टको चाहिँ प्रोग्रामहरू पनि गइरहेको अवस्था छ, चलिरहेको अवस्था छ। यद्यपि पुगेन भन्ने कुराहरू पनि छन्। यो सबै एकैचोटि एड्रेस हुन नसक्ने भएको हुनाले जनताको कुरा त्यो ठिकै हो, तर हाम्रो सरकारी पक्षको कुरा पनि एकैचोटि सबै कुरा ओभरनाइट त सकिँदैन। देशको कन्सिलेसनलाई चाहिँ एउटा सुध्री गरेर वान नेसन वान युनिटीको हिसाबले लिने अभिप्रायले त्यो स्थापना थियो। अब अहिले 2046 सालपछि अलिकता यो देशमा चाहिँ लोकतान्त्रिक व्यवस्था आइसक्यो, प्रजातान्त्रिक व्यवस्थाकोमा रूपान्तरण भइसकेपछि अब यहाँ विदेशीहरू छिर्ने, अरू छिर्ने, देशभित्र पनि अब एनजिओहरू भनौँ, नेसनल अर्गनाइजेसन
भनेपछि सरको कुराले के देखाउँछ भने त्यहाँ व्यवस्थित संरचना भइसकेको अवस्था छैन। हिजोको उद्देश्य फरक थियो, अहिलेको उद्देश्य छरपष्ट छ भन्ने यहाँको आशय बढी छ।
अलि बढी छ।
अनि सामूहिक रूपमा ऐन संशोधन त हेर्नु, समय त गतिशील छ नि त, समय बलवान पनि छ, परिवर्तनशील पनि छ।
म
अब यो कतिपय कुरा त उहाँहरूको भोलि ऐन संशोधन गर्दा जस्तो अहिले हामीले प्राधिकरणले जुन कार्यविधि जारी गर्यो त्यसमा नेपालभित्र पैसा आइसकेपछि नेपालभित्र जो भनौँ न जब उहाँहरू प्रवेश गर्नुहुन्छ, इन्ट्री गर्नुहुन्छ, त्यसको 20% भन्दा बढी रकम उहाँहरूले खर्च गर्न पाउनुहुन्न प्रशासनिक खर्चमा। र त्यसको स्ट्रिक्टली हामी तपाईँको चाहिँ अनलाइन मोनिटरिङ पनि हामी गर्छौँ। हामीसँग जुन त्रिपक्षीय सम्झौताहरू जुन भएका छन् त्यो त्रिपक्षीय सम्झौता अनुसारका प्रोजेक्टको त हामी पनि त अनुगमन गर्छौँ र संयुक्त रूपमा पनि हामी हाम्रो सोसल वेलफेयर काउन्सिलसँगै पनि जान्छौँ। त्यो प्रोजेक्ट स्क्रिनिङ गर्ने छान्ने समितिमा पनि हामीले सोसल वेलफेयर काउन्सिललाई सँगै राखेका छौँ। हामी उहाँहरूको त्यो एक्सपिरियन्सलाई चाहिँ प्रयोग गर्न चाहन्छौँ। हेर्नुहोस्, किनकि यत्रो चाहिँ लगानी गरेको संस्था, यत्रो अनुभव भएको संस्था, त्यो संस्था त्यत्तिकै हामी छोड्न चाहँदैनौँ। हामी यत्तिकै यो जुन अहिले जुन फास्ट ट्र्याकबाट जुन काम गर्ने भनेर नयाँ नयाँ प्रयोगहरू भइरहेको छ त्यस हिसाबमा यो कार्यविधि ल्याएका छौँ। र त्यहाँ 20% नगर्नलाई हामीलाई पनि धेरै त्यहाँ चाहिँ सल्लाह सुझावहरू आएको थियो, तर प्राधिकरण नेतृत्वले त्यो कुरालाई अस्वीकार गर्यो। 20% नेपालभित्र पैसा छिरिसकेपछि 20% भन्दा बढी निष्कासनसम्म गर्न सक्ने हामीले राखेको छौँ।
त्यो विदेशीलाई पनि विदेशी आएर कन्सल्टेन्सी नै गर्यो भने पनि त्यही 20%बाटै
होइन, त्यहाँ हामीले स्पष्ट क्याटेगोरिकली हामीले लेखेका छौँ, सकेसम्म नेपाली नै राख्नुपर्छ होइन। इनकेस केही गरी हुनै सकेन भने त यो त विभिन्न प्रकारका काम छन्।
देखियो नि। रामप्रसाद सर, हामी आफै पनि यो भूकम्प पीडित क्षेत्रमा भूकम्पको बेलामा त्यसपछि जाँदाखेरि नेपालीभन्दा बढी त विदेशीहरूको लस्कर थियो।
होइन, यो त स्वाभाविक हुन्छ। यो यहाँ मात्रै नभएर तपाईँको दुनियाँमै यस्तो हुन्छ। तपाईँको चाहिँ डिजास्टरभन्दा पछाडिको डिजास्टर टुरिज्म बढेको भन्ने पनि त सोच्नु पऱ्यो नि त तपाईँको। अब जस्तो भन्नु यहाँ त्यसरी चाहिँ बढी बढी संस्थाहरू आउनुको मतलब त हाम्रो चाहिँ सञ्चार माध्यमको विकासमा त्यसले सहयोग गर्छ। हाम्रो चाहिँ तपाईँको यातायात व्यवस्था, होटल सञ्चालन, ट्राभल एजेन्सी सबैको आर्थिक वृद्धि पनि त हामीलाई चाहियो नि। हामीलाई त लगानी बढाउनु परेको छ, रोजगारी बढाउनु परेको छ।
भर्खरै रामप्रसाद सरले पनि सुन्नुभयो होला, भर्खरै यो सेभ the children लगायतका केही आइएनजिओहरूमाथि उनीहरूले ल्याएको पैसा र खर्च गरेको पैसामा पारदर्शिता भएन भन्ने किसिमको समाचारहरू पनि आएको थियो। तपाईँले त्यसको अनुगमन गर्नुभएको छ कि छैन?
होइन, अब यस्तो छ, हाम्रो चाहिँ जब हामीसँग सम्झौता हुन्छ, बुझ्नु नि कि हामीसँग उहाँले जुन प्रस्ताव पेश गर्नुहुन्छ त्यसको मात्रै हामी जिम्मेवार हुन्छौँ, त्योभन्दा बढीको त हामी जिम्मेवार हुँदैनौँ। जो जसले हामीसँग चाहिँ सम्झौता गर्नुहुन्छ
त्यो अनि त्यहाँ प्रस्ताव लाएन अथवा तपाईँहरूको दर्ता भएन भने विदेशीले जहाँ गएर जे गरे पनि हुन्छ,
होइन। अब हाम्रो 31 जिल्लामा त हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकेका छौँ, पुनर्निर्माणको काममा यदि कुनै संस्था वा पुनर्निर्माण प्राधिकरणको स्वीकृति बिना त्यहाँ काम गर्न गएको छ भनेदेखि त्यो जानकारी प्रहरी प्रशासन मार्फत प्राधिकरणलाई हुन्छ र उहाँहरूले, मलाई विश्वास छ, उहाँहरूले कसैले पनि कानुन, यो देशको फन्डामेन्टल ललाई मिचेर कसैले काम गर्नुहुन्न। यदि गर्नुहुन्छ भने उहाँहरूलाई कानुनमा चाहिँ प्रचलित कारवाही हुन्छ र उहाँहरूलाई निष्कासनसम्मको कारवाही हुन सक्ने व्यवस्था हामीले गरेका छौँ। अहिलेसम्म त्यो गर्नु परेको छैन, सकेसम्म त गर्नु नपरोस्।
अनुगमन नभएर त्यस्तो नभेट्या हो कि?
होइन, अब होइन, हामीले यसमा स्वच्छ रूपमा विभिन्न हाम्रो उपक्षेत्रीय कार्यालय मार्फत पनि गरेका छौँ र अहिलेको जुन हाम्रो कार्यविधि छ त्यो कार्यविधिमा तपाईँको धेरै सरलीकरण पनि गरेको छ। तपाईँको जस्तो अब धेरै दुःख पाउनु पर्दैन। तपाईँले जस्तो कुनै विद्यालय तपाईँले बनाउँछु भनेर हामी कहाँ आउनुहुन्छ भने शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको प्रमुखलाई हामी सोध्छौँ, उहाँले शिक्षा अधिकारीलाई सोध्नुपर्छ कि कसलाई सोध्नुपर्छ, सोधेर नै तपाईँको प्रस्ताव चाहिँ उहाँले म्याच्योर बनाउनुहुन्छ र तपाईँलाई त्यो विद्यालय दिनुहुन्छ भनेदेखि 3 दिनभित्र, 4 दिनभित्र, 5 दिनभित्र उहाँले हामीलाई भन्नुहुन्छ। र नक्सा पास लगायतको काममा सबै काममा मलाई लाग्छ अब सरलीकरण हुन्छ। त्यो एउटा कुलो हामीले बनाइसक्यौँ, अब त्यसमा पानी हामीले पठाउन सुरु गरेका छौँ। आगामी समयमा धेरै सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
अनि कुलो बनाउनु भयो ठिक छ, अब यहाँले भने जस्तै राम्रो भयो भने त एकदमै राम्रो, हामी एकदमै खुसी हुन्छौँ। जस्तै भनौँ न, अब हामीले भर्खर रिसेन्टली केही दिन अगाडि नै प्राधिकरणमा हामीले एउटा एप्लिकेसन बुझाएको थियौँ त्यो पनि यहाँले अप्रुभ गरेर पठाइदिइसक्नु भएको छ। जस्तै अब हाम्रो दिल्ली सर नआउँदाखेरि हामी कति झेल्नु पर्यो, त्यहाँ कति के के गर्नु पर्यो। जब उहाँ आफ्नो एउटा पोजिसनमा आउनु भएपछि उहाँले चाहिँ हाम्रो पनि एउटा चाहिँ अप्रुभल उहाँले पनि हाम्रो चाहिँ यति छिटो गरिदिनु भयो कि हामी नै आफै छक्क पऱ्यो कि ओहो समाज कल्याण पनि यस्तो फास्ट काम गरेको भनेर चाहिँ हामी उहाँप्रति पनि एकदमै आभारी छौँ।
दिल्ली सर, अब कल्पनाजीले त प्रशंसा गरिहाल्नुभयो, स्पष्ट रूपमा गाउँघरमा ती सोझा साझा नेपाली जनताहरूको घर दैलोमा जो चाहिँ पालमा बसेका छन्, जो ओढारमा बसेका छन्, जो दुःख पाएका छन्, तिनीहरूलाई गएर सिधै यो धार्मिक परिवर्तनका लागि आग्रह गरेर पैसा बाँडिरहेको भन्ने इन्फर्मेसन आएको छ। त्यो इन्फर्मेसन हामीले प्राप्त गरेका छौँ। यहाँहरूले त्यो प्राप्त गर्नुभएको छ कि छैन? यदि छ भने त्यस्तो कार्य गर्न पाइँदैन भन्ने नियम छ, त्यस्तालाई के कारवाही गर्नुहुन्छ यो समाज कल्याण परिषदको तर्फबाट?
यो अत्यन्तै अहिलेको जटिल अवस्था पनि यो छ। जब राज्यमा कमजोरी आउँछ त्यसपछि त्यहाँ धेरै खालका इन्फ्लुएन्स, प्रकोप या आक्रमण त्यो विभिन्न जे पनि हुनसक्छ। त्यसमा हामी आफै राज्यकै नागरिक, राज्यकै संयन्त्र, सरकार सबै सचेत रहने कुरा रह्यो। यो प्रमुख दायित्वभित्र रह्यो। यो जहाँसम्म हजुरको कुरा छ, प्रश्नको कुरा छ, कतै कतै यो देखियो भन्ने पनि हामीले सुनेको हो, देखेको छैन। यसको स्पष्ट इमान्दारीपूर्वक भन्नुपर्छ, मोनिटरिङ पनि भएको छैन। र यदि यो कुरा हो नै हो भनेपछि या नभए पनि एक किसिमको मिडियामा आइसकेपछि राज्यका संयन्त्रको दायित्व हो। र अनि यो हामी जसले चाहिँ विदेशी छिर्नलाई सुरुवाती दिन्छौँ, जसले उहाँहरूको प्रस्तावलाई हामी स्वीकृति गर्छौँ, उहाँ हाम्रो अझै बढी चाहिँ जिम्मेवारी हुन आउँछ। तर अहिलेसम्म यो खालको मोनिटरिङ भएको देखिँदैन। अब मैले चाहिँ नि त्यो सोच राखेको छु, अब अलिकता संयन्त्रलाई चुस्त दुस्त बनाएर को को संस्थाले कहाँ कहाँ काम गरिराखेको छ त्यसलाई यो धार्मिक यो प्रसारको रूपमा गएको छ या शुद्ध चाहिँ नि सामाजिक चाहिँ नि यो वेलफेयरको हिसाबले गएको छ, यो विषय हामीले पनि गर्छौँ। सरकारको हाम्रो लाइन एजेन्सीहरू जस्तै प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ जिल्लामा, अब यहाँ केन्द्रमा पुनर्निर्माण हाम्रो अथोरिटी छ, रिकन्स्ट्रक्सन अथोरिटी छ, त्यस्तै अन्य सम्बन्धित निकायहरू, शिक्षा कार्यालय छ, शिक्षाको जिम्मेवारी शिक्षा कार्यालयले लिनुपर्छ। अब 18 वर्षसम्म अब कानुनले नै तोकिदिएको छ उनीहरूलाई मातृभाषामा चाहिँ पढ्न पाउने व्यवस्थाको लागि राज्य एक्सर्साइज गरिराखेको अवस्थामा धर्मको कुरा त त्यो बिचमा गर्न, जब मेच्योर भइसक्छ, उसले आफ्नो आफ्नो लागि आफै सोच्ने अवस्था आइसक्छ 18 वर्षमाथि, त्यो बेलामा कुन धर्म मान्ने के गर्ने भनेर ऊ आफैले छुट्याउनलाई कुनै कानुनले पनि बाधा गरेको छैन।
त्यो गाउँघरको कुरा भयो।
हजुर,
यसमा अलिकति म थपौँ जस्तो लाग्यो सरकै कुरामा।
दिल्ली सरलाई एउटा हजुर प्लिज।
जस्तो तपाईँको 31 जिल्लामा जुन अहिले हाम्रो कार्यक्षेत्र भनेको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको, यो 5 वर्षको जिम्मेवारी पाएर गठन भएको संस्था हो। 5 वर्ष पछाडि जुन जुन निकायले जे जे काम गरेको छन् त्यही त्यही निकायमा यी जिम्मेवारीहरू सर्ने हुन्। अब यो मूलत जुन हाम्रो चाहिँ अहिले 31 जिल्ला छ, 31 जिल्लामा म हाम्रा सदस्य सचिवलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु प्राधिकरणको तर्फबाट, यो कुनै पनि तपाईँको भनौँ कुनै पनि बहानामा एउटै विन्डोबाट जानको लागि यो जुन हामीले बनाएका छौँ र यी सबै गतिविधिहरू एकै ठाउँमा गइसकेपछि हेरौँ न, एउटा नौलो प्रयोग पनि हो। धेरै पहिलादेखि हामीले त्यो गऱ्यौँ, त्यति सम्भव भएन, हामीले चाहेको चाहिँ तपाईँको चाहिँ प्रगति पनि गर्न सकेनौँ। धेरै गैर सरकारी संस्थाहरू तपाईँको चाहिँ हार्डवेयरमा आउनु भएन, सफ्टवेयरमा तालिमै दिने होइन, तपाईँको चाहिँ विभिन्न चाहिँ अधिकार बढाउने कामहरू नै उहाँहरूले बढी गर्न रुचाउनु भयो। र अहिले त हाम्रो मुलुक त तपाईँको पुनर्निर्माणको चरणमा छ, हामीलाई त पुनर्निर्माण चाहिएको छ। अब कुन घरमा को सुत्केरी भएको छ भनेर चाहिँ 2,000 को सामान लिएर जाने प्रस्ताव हामीले किन स्वीकार्ने? हामीले उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँको प्रस्ताव त अहिले हाम्रो लागि त उपयुक्त छैन, तपाईँले यो ठाउँमा यो सहयोग गरिदिनुहोस् भनेर हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ भने उहाँहरूले पक्कै पनि कन्भिन्स हुनुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। यो काममा हामीले उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ, सहज वातावरण बनाउनुपर्छ र त्यसपछि मात्रै काम हुन्छ भन्ने मलाई लाग्छ।
कल्पनाजी कहाँ आएँ म? कल्पनाजीलाई एउटा प्रश्न गरौँ। तपाईँ विदेशको एउटा संस्था भनौँ न, सिङ्गापुर रेड क्रसको नेपाल प्रतिनिधि पनि र त्यो भनौँ आइएनजिओको एउटा नेपालको प्रतिनिधि, यो विदेशीहरूले नेपालमा लगानी गर्दाखेरि कस्तो क्राइटेरिया बनाएर गर्ने अथवा चाहिँ के आधारले चाहिँ इन्भेस्ट गर्ने, यहाँ किन लगाउने, तपाईँले के अनुभव गर्नुभयो यसमा?
अब मलाई त अरूको थाहा छैन, म सिङ्गापुर रेड क्रसको लागि काम गरेको भएर सिङ्गापुर रेड क्रसले चाहिँ के गर्छ भने जस्तै अब कुनै सङ्घ संस्था हामीले चाहिँ सबै लोकललाई काम दिनुपर्छ, लोकललाई इन्करेज गराउनुपर्छ, लोकलै सङ्घ संस्था हुनुपर्छ भनेर फन्डिङ गर्ने सिङ्गापुर रेड क्रस, तर यहाँ चाहिँ लोकलै हुनुपर्छ, लोकल एनजिओ हुनुपर्छ र लोकल एनजिओको पनि कनेक्सन चाहिँ जुन गाउँमा गएर काम गर्न गएको छ उहाँहरूले चाहिँ अब जस्तै उहाँबाट चाहिँ सबै अप्रुभलहरू जस्तै अब त्यहाँका बासिन्दाहरूसँग यो सही हो कि होइन, त्यहाँ अरू सङ्घ संस्था गएको छ कि छैन, त्यो सबै हामीले सबै चिज क्रस गरिसकेपछि बल्ल हामीले चाहिँ त्यो संस्था जब हामीसँग आएपछि उहाँहरूले सबै पेपर वर्कहरू देखाउनुहुन्छ, त्यसपछि बल्ल हामीले चाहिँ उहाँलाई ल ठिक छ हामी तपाईँहरूसँग काम गर्छौँ भनेर यसरी हामी काम गर्छौँ उहाँहरूसँग चाहिँ।
तपाईँले अहिले सिङ्गापुर रेड क्रसबाट के कति रकम प्राप्त गरेर र के के उसमा खर्च गर्दै हुनुहुन्छ?
जस्तै अब सिङ्गापुर रेड क्रसले चाहिँ हामीले लगभग 10-12 वटा सङ्घ संस्थालाई काम दिएको छौँ र त्यो पैसा चाहिँ सङ्घ संस्थाको आफ्नै एकाउन्टमा जान्छ र त्यो पैसा चाहिँ त्यो सङ्घ संस्था जो सङ्घ संस्था हुनुहुन्छ यहाँ नेपालमा जो सिङ्गापुर रेड क्रसको अन्डरमा काम गर्नुहुन्छ त्यो सङ्घ संस्थाको चाहिँ मोनिटरिङ चाहिँ म गर्दैछु र त्यसको सँगसँगै हाम्रो आफ्नै अडिट हुनुहुन्छ र अडिटरले चाहिँ अडिट गर्नुहुन्छ, मैले मोनिटरिङ गर्छु र हाम्रो फिल्ड भिजिट भनेर हामी टाइम टाइममा फिल्ड भिजिट गरेर हाम्रो पैसा सही ठाउँमा लगानी भएको छ कि छैन, उहाँहरूले पैसा के गर्दै हुनुहुन्छ, उहाँहरूलाई के अप्ठ्यारो परिरहेछ, यदि अप्ठ्यारो परिरहेछ भने मैले त्यसमा के सहयोग गर्न सक्छु भनेर यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। र यो टिमवर्क हो र मैले मात्र गरेर हुँदैन। जस्तै यसको लागि चाहिँ मलाई सबैको साथ चाहिन्छ। यो एकदम राम्रो काम हो। जस्तै अब हामीले चाहिँ स्कुलहरू बनाउँदैछौँ, कम्युनिटी हल बनाउँदैछौँ, हामीले हेल्थ पोस्ट बनाउँदैछौँ, यो सबै सरकारको लागि सहजको लागि हामीले यो गर्दैछौँ भनेपछि यसमा सरकारले पनि हामीलाई सहयोग गर्नु पर्यो। जस्तै अब यस्तो राम्रो राम्रो मान्छेहरू अहिले चाहिँ हाम्रो उसमा आउनुभएको छ भनेपछि मलाई लाग्छ कि सबैलाई यसै सहजै हुन्छ होला। अब
प्राधिकरणले जुन तपाईँको अहिले जुन एप्रोच लिएको छ नि हजुर, जुन जसरी कुन संस्थाले कति रकम खर्च गर्छ सम्झौता गर्ने बित्तिकै हामीले त्यसलाई चाहिँ पब्लिक गरेका छौँ।
प्राधिकरणको
कुनै चिज हामीले चाहिँ तपाईँको अनि क्राइटेरिया त छ नि त्यहाँ, उहाँहरूले के के चिज हुन्छ पैसा त
कुनै क्राइटेरिया त छैन नि? होइन, पैसाको क्राइटेरिया मतलब यतिसम्म मात्रै खर्च गर्न पाउने भन्ने लिमिटेसन।
होइन छ नि, उहाँहरूले त्यो प्रस्तावमै त्यो कुरा लेख्नु भएको हुन्छ।
हो
त्यो कुरा गर्नुभयो कि गर्नु भएन भने त हामी आफ्नो मेकानिजमबाट गर्छौँ र हामी अनलाइन सिस्टम नै डेभलप गर्दैछौँ। र हामी यदि उहाँहरूले त्यो भनेको अनुसार गर्नु भएन भने त हाम्रो तपाईँको पहिलो कुरा त लाइन मिनिस्ट्रीबाट तपाईँको हेर्ने भयो, जस्तै शिक्षा कार्यालयले पनि तल हेर्ने भयो होइन। अब शिक्षा मन्त्रालयको जुन आयोजना कार्यान्वयन इकाइ छ जुन पुनर्निर्माणको लागि गठन भएको छ उहाँहरूको त फोकसै हुने भयो र उहाँ जहाँ जानुहुन्छ त्यो ठाउँमा हामी सरकारी पैसा पनि पठाउँदैनौँ। त्यसले गर्दाखेरि हामीलाई तपाईँको चाहिँ एक किसिमको जुन फन्डिङ ग्याप छ त्यो फन्डिङ ग्याप गर्नलाई पनि सजिलो हुने भयो भनेदेखि यसमा चाहिँ भनौँ न अब उहाँहरूले जसरी पहिलाको जसरी भन्नुहोस्, अहिले हामीले कति पैसाको चाहिँ सम्झौता गऱ्यौँ, कति पैसाको काम गर्नु छ गाउँको सामान्य मान्छेलाई पनि थाहा छ।
हो हो।
र हामी सकेसम्म कसरी त्यो अनुगमन खर्चलाई पनि कम बनाउने र त्यसलाई पनि अनुगमन मात्रै नभएर चाहिँ तपाईँको रिजल्टलाई कसरी चाहिँ देखाउने, परिणामलाई कसरी देखाउने भन्ने कुरामा हामी लागि परेका छौँ।
अब म रामप्रसाद सरसँग अलिक कन्क्लुजनमा
हजुर
यो पुनर्निर्माण प्राधिकरणको जुन विशालता छ, जुन भेग काम छ, त्यो काम जनताले सायद स्पष्ट रूपमा बुझेका छैनन्, किनभने अब प्राधिकरण आफै पनि अलिकति काँचै छ, सम्पूर्णता पाइसकेको अवस्था छैन।
हजुर, पक्कै पक्कै पक्कै।
त्यसले गर्दाखेरि जनताले बुझ्ने भाषामा अब यो पुनर्निर्माणको क्रम र जो पालमा बसिरहेका जनताहरू छन्, अब कहिलेसम्म यिनले चाहिँ त्यो उद्धार पाउँछन् अथवा चाहिँ आफू घाँस बाँस कपासको सुनिश्चितता पाउँछन्?
होइन, अब यो 17 जिल्ला बाहिर, काठमाडौँभन्दा बाहिर र काठमाडौँ उपत्यकाको 3 जिल्लामा त सर्वेक्षणको काम हामीले सुरु गर्ने बाँकी छ र अहिले तपाईँसँग बोलिरहँदाखेरि पनि त्यसको अन्तिम चरणको चाहिँ छलफल भइरहेको छ। यो सर्वेको काम गर्नलाई धेरै तयारीहरू गर्नुपर्ने हुन्छ हेर्नुहोस्, त्यो भावनाले यो चाँडै नै अब सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
विगतका केही समयदेखि समाज कल्याण परिषदमाथि अलिकति प्रश्न उठ्ने, अलिकति नकारात्मक टिप्पणी गर्ने जुन क्रम बढेको छ, त्यसलाई मत्थर गर्दै साँच्चै समाज कल्याण परिषद समाजको उन्नतिको लागि, समाजको हितको लागि दत्तचित्त छ भन्ने किसिमको सरको भिजन चाहिँ के त?
एकदम प्रष्ट छ मेरो यो जिम्मेवारीप्रति। अब केही समस्या नभएको होइन, समाज कल्याणमा समस्या छ। त्यो समस्याको सकेसम्म छिटो निराकरण गर्ने पक्षमा हामी छौँ। जस्तो कि केही पदपूर्तिमै समस्या छ, त्यसले गर्दाखेरिमा लामो समयसम्म 20-25 वर्षसम्म, 18-20 वर्षसम्म कर्मचारीहरू अस्थायी रहेर काम गर्नु परेपछि अवश्य पनि उहाँहरूमा नैराश्यता आउनु एउटा समस्या हो।
स्वाभाविक हो।
जो जुन संयन्त्रले काम गर्छ त्यो संयन्त्र नै चुस्त दुरुस्त हुन पाएन भने त्यसले काम अगाडि गर्दैन। त्यो एउटा समस्या कहाँ देखियो, म आएपछि देखियो। यद्यपि म आउनुभन्दा अलि अगाडि 15-20 दिन अगाडि, महिना दिन अगाडि त्यहाँ विज्ञापन भएको छ र त्यो विज्ञापन मार्फत केही पदपूर्ति गर्ने भन्ने कुरा छ। त्यसलाई चाहिँ नि अब प्रक्रियामा गएर छिटै लोकसेवा लगायतको राय सल्लाह लिएर त्यसलाई टुङ्ग्याउनु पर्यो र उहाँहरूलाई इन्करेज गर्नु पर्यो। एउटा कुरा निराकरण हुन सक्छ। अब अर्को के भने त्यहाँ अहिलेको जो सिस्टम छ अलिकता कम्प्युटराइज सिस्टम भइसक्यो मुलुकमा, त्यसको लागि त्यो कम्प्युटर आफै चल्दैन, मेसिन आफै चल्दैन, त्यो चलाउनको लागि फेरि विज्ञताको जरुरी पर्छ, स्किल मेन पावरको जरुरी पर्छ। त्यो स्किल मेन पावर हाम्रो परिषदमा डेभलप भइसक्यो जस्तो मलाई लागेन, योभन्दा अगाडि त्यति ध्यान दिए जस्तो लागेन। अघि नै हाम्रो प्राधिकरणको सरले भनिसक्नुभयो, समय सापेक्ष हुनु जरुरी छ। आफूले आफूलाई, सरकारले आफूलाई, कानुनले आफूलाई, यी सबै अपडेट नभएको अवस्थामा अब पुरानै डिग्रीबाट अब नयाँ जेनेरेसनलाई चाहिँ एडजस्ट गर्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले आफैलाई पनि अब हरेक गभर्मेन्टका निकायहरूले आफैलाई अपडेट राख्नुपर्छ।
कल्पनाजी, अब तपाईँको कन्क्लुजन सुनौँ कि तपाईँको यो उद्देश्य, तपाईँको समाजसेवाको उद्देश्य के?
अब अहिले त हाम्रो देशलाई नै भुइँचालो गएर यो अहिले हामीले चाहिँ पुनर्निर्माणको काम गरिरहेछौँ। यसलाई हामीले जस्तै हामीले सरकारी निकायहरूलाई पनि एकदम सरकारलाई पनि हामीले मद्दत गरि नै राखेका छौँ। यसपछि चाहिँ अब बिस्तारै अब हामीले अहिले जस्तै भनौँ न धेरै जिल्लाहरूमा चाहिँ पुनर्निर्माणको काम गरिरहेका छौँ। यो हाम्रो सफल भयो भने फेरि हामीले चाहिँ सरकारसँग के गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूलाई नै सजिकरण गर्दै उहाँहरूसँगसँगै साथ लिएर चाहिँ अगाडि बढ्नु
थप लगानी ल्याउनुहुन्छ, थप लगानी ल्याउनुहुन्छ।
अब यहाँहरूले हामीलाई सजिलो गरिदिनु भयो भने थप लगानी भइहाल्छ नि।
पक्कै भएन, त्यो आउनुहोस् न, छलफल गरौँ। असहजतालाई त सहज बनाउनु नि त।
होइन, अस्ति मैले हाम्रै अब भनौँ न के अरे मान्छे आउनुभएको थियो। अब हामीलाई नै नेपाल अब जे भए पनि अब नेपाललाई एउटा चाहिँ लगानी लिएर आउँछु भनेर अगाडि बढ्दाखेरि हामीले चाहिँ अब मैले उहाँ लगेर प्राधिकरणमा लगेर हाम्रो सिइओ साहबसँग भेटाइदिएँ होइन। उहाँहरूले छलफल गर्नुभयो के के गर्दाखेरि ठिक हुन्छ, हामीले फर्दर तपाईँहरूसँग के गर्न सक्छौँ भनेर कुरा गर्नुभएको थियो। भनेपछि विदेशमा बसेका विदेशीहरूलाई पनि नेपालको त्यति नै माया रहेछ र हामी एकदम भाग्यमानी रहेछौँ कि यत्रो लगानी ल्याएर चाहिँ हाम्रो एउटा हुन्छ नि अब नचिनेको ठाउँ नउगरेको ठाउँलाई ल्याएर चाहिँ यत्रो करोडौँको पैसा ल्याएर राखिदिनु भएको छ भनेपछि त उहाँहरूले पनि त केही न केही सोचेर नेपालकै मायाले नै यो सबै चिज गरिराख्नु भएको छ भनेर
यहाँहरू उपस्थित भइदिनु भयो र हाम्रो यहाँहरू तिनैजना अतिथिहरूलाई आग्रह के भने हाम्रो टेलिभिजनको उद्देश्य, यो कार्यक्रमको उद्देश्य के हो भने हो राज्यलाई समस्या पर्दा, किनभने हामी पनि नागरिक हौँ, हाम्रो टेलिभिजन पनि समाजप्रति समाजसेवा नै गरिरहेको छ। यो उनीहरूलाई व्यापार हो, तर पनि जनतालाई सुसूचित गर्नु भने एउटा समाजसेवा पनि हो। त्यसैले यहाँहरूको अमूल्य विचार आयो। हाम्रो उद्देश्य एउटै हो कि प्राधिकरणले ती संरचनाहरू बनाओस् छिटोभन्दा छिटो, ती भूकम्प पीडित जनताले छिटोभन्दा छिटो राहत पाउन्, आफ्नो घरबास पाउन्। त्यस्तै समाज कल्याण परिषदले एउटा त्यो समाजको उन्नतिको लागि सोचोस् र सङ्घ संस्थाहरूले कमाउने धन्दा होइन, समाजसेवा, साँच्चै समाजसेवा गरेर मुलुकको उन्नतिमा टेवा पुर्याउने काम गरोस् भन्ने हाम्रो उद्देश्य हो। यहाँहरू तिनजना आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद
बिल्कुल बिल्कुल सहमत। हस्,
Thank you.
Mountain टेलिभिजनको तर्फबाट।
धन्यवाद। नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको छलफलको समय समाप्त भएको छ र हामी अर्को साता कुनै अर्को विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। नमस्कार।